जोडी राम्रो हो कि मान्छे राम्रो हो? अति साह्रै साथीहरू थाल हान्दैछ। साथी हो बाबाले यो
ए हाम्रो एकछिन प्लेनमा उडेर हेर्छौँ हामी।
ओहो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू न्यू भ्लगको सुरुवात भइसकेको छ। सो बिहान बिहान चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको छु पार्लर, मैले टाइम छु नि त। अनि अब यहाँनिर चाहिँ ढोका खोल्न बाँकी थियो साथीहरू, अनि उहाँ चाहिँ अघि नै आइसक्नु भएको थियो, त्यही भएर पनि म चाहिँ यसरी सासै दबाएर आउनु पऱ्यो क्या, बुझ्नु भएन। त अब अहिले चाहिँ यहाँनिर बहिनीले बनाएको कुरा सब गर्छ। ए भिडियो पनि गरेँ कि के कट काट्नु लाग्यो साथी तिमीले? ए साथी अरे बहिनी, खै के हो, म फेरि बुझ्दिनँ क्या यस्तो कुराहरू। अनि सबैजनाले ए केही थाहा छैन पार्लर त पार्लर रिक्सा चलाउँछ भनेर दिदीले सिकाउनुहुन्छ नि, मैले के सिकाउँछु, म त मेरो आफ्नै काम छ नि। यी म चाहिँ यसरी हेर्छु क्या, कोही पढ्दैछन् कि पढ्दै छैनन्, सिक्दैछन् कि सिक्दै छैनन्, मेरो चाहिँ हेर्ने त्यो काम हो होइन। ल bye bye, hello bye bye बहिनी। ल साथीहरू, म चाहिँ अब अलिकति निक्लिनु पर्ने हुन्छ। हजुरहरूलाई थाहा छँदै नै छ कि सुरक्षा र एमआरबी दाई चाहिँ हिजै इटली आउनुभएको राति होइन, हिजोको मेरो भ्लग हेर्नुभएको छ तपाईँहरूलाई थाहा छ। सो मैले चाहिँ उहाँ रिसोर्टमा पुऱ्याएर आएको थिएँ हिजो, अनि अब चाहिँ अहिले म पनि जान लाग्छु रिसोर्टमा, जाने हो साथीसँग रिसोर्टमा घुम्ने हो, अनि सँगसँगै तपाईँहरूलाई पनि घुमाउँछु मैले। त्यसको सँगसँगै साथीसँगै मिलेर सँगै बसेर मेरो बाबासँग चाहिँ मैले खानुपर्ने हुन्छ खाना। आम्बो साथीहरू, म त हिजो त राति आएको थिएँ नि त, कत्रो स्पेस रहेछ क्या यहाँ, सायद यो सबै पार्किङै होला यो, हेर्नु यत्रो ठुलो स्पेस रहेछ। अनि मैले हिजो चाहिँ यहाँनिर इग्लु क्या, इग्लु रुम देखेको, त्यही मैले चाहिँ तपाईँहरूलाई त्यही देखाउन खोजेको, तर भने हिजो त अँधेरो भएकोले गर्दाखेरि हेलो नमस्ते, अनि हिजो त देखेको थिएन क्या, त्यहाँ हेर्नु न डल्लो डल्लो रुम क्या। अनि मैले तपाईँहरूलाई भनेको थिएँ हिजोको भ्लगमा, अनि मतलब मलाई लागेको थियो म त्यही एउटै भिडियोमा जोड्छु भनेर, तर भने मैले आज फेरि फाल्टै भिडियो स्टार्ट गरेँ नि त। आमामामामामा गर्मी गर्मी यस्तो छ। अनि मैले हिजै आउँदाखेरि के देखेको थिएँ भने कत्रो यहाँ उयो छ क्या रिभर साइड, त्यही भएर यसको नाम हो गोदावरी रिभर साइड रिसोर्ट होइन। पहिला चाहिँ यो त्रिवेणी रिसोर्ट थियो, अनि अब अहिले चाहिँ गोदावरी रिभर साइड रिसोर्ट भएको छ। सो यो हेर्नु न कत्रो छ क्या। अनि यहाँनिर चाहिँ बोटिङहरू हुन्छ अरे। सो एमआरबी दाई सुरक्षासँग चाहिँ म आज बोटिङ गर्नेवाला छु। दाईको बाइक चाहिँ यहाँ मस्त लाएर छ होइन, अनि उनीहरू चाहिँ रुममा छ। यहाँनिरको इग्लु रुम हेर्नु न, मलाई पनि कस्तो यो एमआरबी दाई र सुरक्षा अब हिजो यहीँ बस्यो नि त, मलाई पनि मेरो बुढा लिएर यहाँ आउन मन लाग्यो क्या, बुझ्नु भएन। यो इग्लुवाला कन्सेप्ट चाहिँ बाबालाई पहिला त्यो किताबमा पढेको थियो नि त, इग्लु चाहिँ त्यो हिमालतिर हुँदो रहेछ क्या, त्यो बस्ने ओडार टाइपको घर जस्तो हुँदो रहेछ, सेम त्यही डिजाइनमा छ क्या यो पनि। तर मरे पोलेर होइन, मेरो बाबुआमाको रुम कुन थियो मैले त भुलेँ हौ, कता कता कुन थियो कुन थियो। तर बा आमा त उठेकै छैनन्, फोन गरेको प्लिज बेबो मलाई अब आधी घन्टा जति सुत्न देऊ भन्छ। मैले मरिहत्ते गर्ने कुरा भने उनीहरू पनि डेन्जर थाकेको छ क्या उता, अब त्यत्रो लामो बाटो राइड गर्यो होइन। अनि अब सुरक्षाको आँखामा पनि अलिकति समस्या भएको छ, त्यही भएर चस्मा सस्मा पनि लगाइरहेको छ, देखिरहनु भएको छ नि त तपाईँहरूले। सो त्यो त मैले पनि बुझ्न पर्ने हुन्छ। अनि म त फेरि म पनि राति नै सुतेँ हो, तर पनि खै एक्साइटेड मेनले होला आँखै निदै खुलो। सो अब उहाँहरू एकछिन सुतेर उठिन्जेल चाहिँ म यताभित्र रेस्टुरेन्टमा बस्दै गर्छु, चिसो चिसो कुलकुल ठन्डा ठन्डा खाँदै, ठन्डा ठन्डा लस्सी खाँदै खाँदै कति मजा आएको यहाँ रिसोर्टमा डुल्न। मेरो बाबा आमाले मलाई फोन गरे नि त, म त्यहाँ के अरे रेस्टुरेन्टमा बसिरहेको थिएँ कि आऊ साथी आऊ भनेर, उयो त्यो पाँचवटा इग्लु हाउसमा कहाँ साथी यो ए सेकेन्ड लास्ट डल्लो हो तिमीहरूको। ए सो साथीहरू, अब अहिले चाहिँ म यहाँनिर आइसकेँ होइन, अनि मामु चाहिँ उठिसक्नु भएको।
तपाईँहरूलाई पनि नपुग्ने यार।
बाबा तपाईँ किन मलाई यस्तो इरिटेट गर्ने र गुड गरम मामु।
अब हामीले चाहिँ बेबोले लिएको ठाउँमा कस्तो ठाउँमा ल्याइन् त बेबो, ल्याउनु त ल्याइन्, कस्तो राम्रो ठाउँमा ल्याइन् कि नराम्रो ठाउँमा ल्याइन्। ए हाम्रो एकछिन प्लेनमा उडेर हेर्छौँ हामी, हामीसँग त्यस्तो फेसिलिटी छ गाइस, हजुरहरूलाई नि उडाएर हेर्छौँ।
अबि एक त त्यतिकै पनि
प्लेनको भिडियो भने मेरोमा आउनु होला नि, फेरि बेबो गर्न जानु होला नि।
मेरोमा त छैन, मैले त उडाउन नि त मामु। खै एकचोटि जोकर गरिदिनु।
त्यो चुप्पा नखाऊ अर्का बुढीलाई।
सुपा सुपा केही खाएन तपाईँको बुढीले आएर नाक टाल्दै अब यस्तो नाक लामो छ नि त, हाम्रो त अलिक ख्याप छ, उसको त लामो छैन, तर यत्रो छ क्युटी पाइछ।
कस्तो राम्रो आएको र तिम्रो भिडियो क्वालिटी मेरो आउन त त्यस्तो, तिमीहरू राम्रो भएर हो कि 16 हो यो कि 15 हो?
अब 16
16 हो कि 15 चलाउने मान्छे बेबो हाम्रो।
गरिब त मै रहेछु यार।
अब यत्रो यहाँ लाखौँ लाखौँ बोकेर हिँडेर यहाँ अझ अर्को सुविधा यहाँ हेर्नु न, यहाँ कता हो प्लस
त्यो पछाडि आउनु गर
खिचिरहने हो। ल त यहाँ हेर्दा अझ
मिलेर नि
यहाँ
महारानी
अति साह्रै भरे। ल ल राम्रो छ, ल राम्रो छ, हाल्देऊ बरु भित्रै हालिदेऊ न।
बेबो सातम र तिम्रो फोन र मेरो फोन
ल साटम न अनि अझ नाङ्गो त केटी राखे नाङ्गो
त्यो पछाडि हेर्नु कति किसिमको स्टिकर आएर।
ट्याटु हो, ट्याटु लभर।
त्यहाँ अब
मलाई आफूले हान्न मन लाग्यो तर ट्याटु लभर हो म।
बा यस्तै यस्तै ट्याटु छ मेरो बुढाको हातमा नि, यस्तै छ एउटा नाङ्गुतै केटी यहाँ छे होइन।
जा उतै बस दुईजनामा खिचिदिन्छु।
हेर त, तर अब म उसको जीवनमा म हुनुभन्दा अगाडि नै उसले त नाङ्गुते केटी त बनाएको हो, तर एउटा नाङ्गुते केटी बनाउने पनि एउटा हुन्छ नि।
नाङ्गै
नाङ्गी लुगै लगाएन, शिरदेखि पुरासम्म लुगै लगाएन, पछिबाट त अलिकति लाज, पछि लाज भयो होला, हेर्नु बाबा है, तपाईँको ज्वाइँलाई लाज भयो होला, छोरी भएपछि ज्वाइँ भयो नि त होइन।
छि नाटक हेर नि त्यहाँ, नाटक
पछिबाट त केटा अलिकति तल चाहिँ लुगा लगाइरहेछ, एउटा पत्ता जस्तो लगाइरहेछ लुगा, केटी नाङ्गी केटी उभिएको
केमा ट्याटुमा, अनि पछि लुगा लगाइदिएको रे।
नाङ्गै केटी हाटेको रे। अनि पछि बिकिनी फर्स्टमा बिकिनी लगाइदियो होला नि होइन, अनि त्यहाँपछि
होइन, केही लगाएर एउटा पत्ता जस्तो यस्तो आएको छ, त्यसले यसो छोपेको तल चाहिँ होइन।
ए ए हो र,
जो सुरुमा चाहिँ फर्स्टमा चाहिँ नाङ्गी केटी, अनि अहिले चाहिँ त्यो पछिबाट उसलाई नि बिला लाग्यो होला नि त, तल चाहिँ यसो छोपेर पत्ता जस्तो आएको, अनि अहिले चाहिँ एउटा हात यसो गरेको क्या त्यो केटीले, पहिला चाहिँ यसो थियो अरे, अहिले चाहिँ यसो हात यसो गरेर यहाँ छ, यहाँ छ क्या नाङ्गी केटी, अहिले त यसो गरेर उभिएको छ, ठिङ्गिङ कपाल छोडेर ठिङ्गिङ उभिएको।
कहाँनिर त्यो? ए कहाँनिर त्यो ट्याटु? कहाँनिर त्यो ट्याटु? मलाई लास हेर्न मन लाग्यो यार, हेर्न मन लाग्यो।
सुत्ने बेला यस्तो सुत्यो भने नि रिस उठ्छ होला तिमीलाई त। छे छे छोप छोप मेरो सौता
हाँस्दिन न त्यो त्यस्तै वाला टिकटकमा हाँस्ने भाइ यसरी हाँस्दिन।
एक सौता च्याएर नहालेर एउटा हुन्छ यार। ल ठिक छ, पहिला यहाँ ढिलो भयो हल्का होइन।
ए
बेबोको
पहिला भागधाम भनेको तपाईँ पहिला उडाउने,
होइन बेबोले ल्याइदिएको कस्तो राम्रो कि यहाँ यो क्यामेरा कस्तो राम्रो आयो। सातम भन्दा नि चिन्दिनँ म चिन्दैन, मेरो त त्यस्तो आउन्न क्या, मेरो त त्यस्तो आउन्न गाई।
छ्या, भिडियोग्राफर यहाँ मुसा।
मलाई खिच्नु न, मलाई राम्री आएन भने
ए तिमी राम्री भएर पो राम्रो आएर रहेछ, म नराम्रो भएर नराम्रो आएर रहेछ। राम्रो 16 प्रो म्याक्सको कमाल रहन्छ उता फालिदियो यो।
ल
ल बेबोले ल्याइदिएको ठाउँ चाहिँ एकचोटि डुलेर हेरौँ यहाँबाट होइन, टक्क ल्याएर।
कोही रेकर्डै नभएर रहेछ यार।
ए के भन्छ, कस्तो दामी आउँछ होला क्या ड्याडी नि, मलाई त्यस्तो लाग्छ।
ल तिमी यहाँ चढ्छौ चढ, ल म तिमीलाई उडाइदिन्छु जरुरत।
के भने हौ, उचाल्दाखेरि फर्र त गरिहाल्दैन नि।
के भन्न खोज्यो बाबाले? न ओ हात काट्ला,
ए कस्तो खालको म त मारिदिन्छु कि क्या हो,
यहीँ भित्र नि उड्छ र।
बाहिर लगेर उडाउने होला
तातो न तातो भएको छ त,
ल जाऊ दुईजना ड्रोन उडाउनु जाऊ दुईजना बाहिर।
ल।
ल
Ladies are a drone shot in 3, 2, 1.
तातो न तातो भएको छ।
ल ल बाहिर गएर ड्रोन उडाउ दुईजनाले, म यहाँ एकछिन काम गर्छु।
लु त नि, लु उडाम त। अब यहाँ हेर्ने साथीहरू, हाम्रो यो के भन्छ गोदावरी रिभर साइड रिसोर्ट ड्रोनमा कस्तो देखिन्छ। यतिकै त यस्तै पनि हरियाली नै छ होइन, पार्क फ्यामिली पार्क छ नि त। हेर्दैछ मलाई, म राम्रै आइरहेको छु। के अरे यो दाजु गयो। सो अब अहिले चाहिँ हाम्रो खाना आइसकेको छ, मेरो मटन खाना, साथीको भेज, दाजुको चिकन।
भेजमा त यत्रो पनिर पो हुँदो रहेछ।
साथी त्यो त मैले खान्छु त, मलाई मिठो लाग्छ हो, खाइदिन्छु म्याम।
पनिर सब खाइदियो
मोटाएर फेरि यहाँ जे पनि हुनसक्छ कि होइन। अनि म्याम चाहिँ फेरि ए मामु चाहिँ यहाँनिर एडिट गर्दै हुनुहुन्छ, बाबा चाहिँ उपर त्यहाँ एकान्तमा देख्न सक्नुहुन्छ साथीहरू, एकान्तमा बसेर चाहिँ ड्रोन उडाउँदै हुनुहुन्छ। ड्रोनमा यस्तो बबाल देखेको छ यो गोदावरी रिसोर्ट। एमआरपी दाइकोमा यो भिडियो हेर्न चाहिँ नबिर्सिनु है, यस्तो बबाल तपाईँहरूलाई पनि आम आम मनदेखि आम आम लाग्छ क्या।
हो र।
उही एक त त्यतिकै नि हरियाली हरियाली छ नि, झन् माथिबाट कस्तो बबाल देखेर कस्तो ठुलो खुल्ला ठाउँ क्या। तर साथी यो हाइवेदेखि अलिकति भित्र भएर पनि होला कस्तो अलिकति बेसी हल्ला नभएको ठाउँ नि, दामी छ।
के भएको?
अब हामी खाना खान्छौँ ल। त्यसै फुर्ती लाउने यो दाजु त
ल ऊ मेरो भाँचियो झन् चेस गर्ने, ऊ चस गरिदिएर खाने भनेको झन्
होइन, के छ उ क्यु क्यु गरी कि अब रास भात खायो ल। अब यो डिसर्ट के अरे चम्चालाई चाहिँ ठोक्ने हो।
चस गरेर खाने भनेको। यसो चम्चाले ठोक न, चम्चाले यसरी ठोक्ने क्या, यसरी चम्चाले।
So yummy, so juicy.
Fantastic.
के अरे नाम यसको?
रसभरी
छ्या भएन भाइ, तिमी त नजान्दै रहेछ, यत्रो पढेको के काम लाग्यो त नि, 10 चोटि सिकाउँदा नि भन्न नजान्ने होइन?
रसभरी के त्यो त म मुलै खाँदिनँ।
होइन साथी होइन, तिमीलाई म एक दिन रसबरी खुवाउँछु, अहिलेलाई चाहिँ यही खाँदैन र। बाबा बाबा साथी हो, बाबाले यहाँ बाबा जाने।
यो घाममा गाइस हामीलाई बोटिङ नगरी घर जान दिन्न भन्छ यार यो घाममा।
बाबा हिँड्नु न हौ तपाईँ,
म त सक्दिनँ का ए भगवान्, म त
यो निधारमा टाँस्दै हिँड्नु, मेरो मासु नखाने हिँड्नु, यत्रो ज्यान छ टान्न घिसार्न पनि नसक्ने पनि।
मासु न होइन नजाम यार, रुममा जान्छु म त एसीमा।
ए लु बरु बिहोसै भयो भने बरु म नाम्लो तानेर ल्याइदिन्छु भाइ तिमी।
बिउ तर मरिन्छ क्या यस्तोमा, तिमीले कसरी सक्छौ भनेको के?
यहाँ भित्र घाममा हिँड्दा त तातै त हुन्छ त हौ, यहाँ भित्र छिरेपछि शीतल हुँदैन त, हिँडिहाल्नु न कुद्नु। कस्तो यस्तो झन् घाम लागिसक्यो, गर्मी भइसक्यो भने चाहिँ लोसे लोसे घाममै तातेको तातेको छ। यो निधार मलाई नि त तपाईँलाई जस्तो भयो, मलाई पनि त्यस्तै भएको छ क्या, खपेको हो क्या बाध्यता। अब यहाँ कहाँ जानु त, यो ठाउँ छोडेर म कहाँ जानु त, जाने ठाउँ छ त मेरो अरू, बाध्यताले सहेर बसेछु नि त हौ।
तराईमा त बुढा र बुढीसँग सुत्दैनन् होला यार।
ओइ ओइ तराईमा बुढाबुढीसँगै सुत्छ, उहाँदेखि छिरौँ भनेको क्या भित्रबाट, कति बुझ्दिनँ हौ। गर्मी भयो भनेर पनि कति चाहिँ भन्यो होला क्या साथीहरू, सारा संसार यो मधेसतिर हुने जति पनि तराईतिर हुने सबैलाई थाहा छ क्या गर्मी के कति छ भनेर, पुरै छोडिदिनु। अनि यो अहिले हामी चाहिँ आउँदाखेरि चाहिँ यताबाट आयौँ कि यो अन्डरग्राउन्डबाट आयौँ। यहाँ अन्डरग्राउन्डमा चाहिँ शीतल छ क्या। अनि यहाँनिर चाहिँ फेरि मलाई के देखाउनु मन लाग्यो भने यहाँको पेन्टिङहरू कस्तो बवाल छ क्या साथीहरू, हेर्नु न। बा त्यही हो, यो देखाइदिउँ भनेर पनि म अलिकति यहाँ भित्र छिरेको होइन। एमआरपी दाइले भनेको यहाँ भाइरस र म पनि छु क्या, के लाग्छ तपाईँहरूलाई? कि भाइरस अनि म। एमआरपी दाइ चाहिँ पुरै गर्मी सहन नसकेर रुममा गइसक्नु भइसक्यो एसी खाएको हावा खानको लागि। यी सुरक्षा र म चाहिँ यहाँनिर यो तालमा चाहिँ बोटिङ गर्न आएको साथीहरू। यिनीहरू गर्मी खप्न नसक्ने रहेछन्, मलाई मात्र गर्मी भयो होला भनेर त्यसो त मरेकै जित्नु भएको छ। अनुहार हेर न अनुहार बा। लु लु भयो, नाटक पार्नु पर्दैन आऊ ल न। छ्या आयो।
गर्मी भयो।
अनि यहाँनिर चाहिँ यस्तै दुई दुईजना बस्ने ठाउँ पनि छ, लाइनै लाइनै पर पर पर। उहाँ दाइले चाहिँ अब हामीलाई बोटिङ खेलाउनुहुन्छ। आऊ साथी बसौँ। आमामामा राम्रो राम्रो, मरे तातेर ढाड जुत्ता पनि त्यही माथि कालो लुगा लागेको छु कि तातेर गयो मेरो जिन्दगी। गर्मी यति बेसी कुरै छोडिदिनु, मोबाइल तातिएर भन्नुहुन्छ भने यो मोबाइलै अहिले एकछिनमा नचल्ला जस्तो भइसक्यो क्या। अनि अब यो पनि तातिरहेको हुन्छ, हामीले फर्म ओछ्याएर बसेको छौँ। त्यो शीतल भयो, शीतल अब खुसी हुँदै रहेछ हावा आउँदा त कति न।
अलिअलि
मजा आयो साथीहरू हो। त्यही ढाड चाहिँ नढस्छ हौ साथी, ढाड चाहिँ तातिन्छ कि। अहिले एमआरपी दाइलाई पनि कति शीतल हुन्थ्यो नआएको खानुभयो।
के भयो यस्तो?
गर्मी हौ यिनी त।
घुमाइदिनु भयो। म रेडी नै थिएन कि त्यो घुमाइको लागि।
के रेडी हुन पर्यो त नि, यहाँ बस्नु पर्यो अगाडि। ल साथीहरू छाल हान्दैछ। साथी हामी थाइल्यान्डमा चढेको याद आएन नभए?
गर्मी नभए दिनभरि कुदाउनुहुन्थ्यो दाइलाई।
ल निक्लौँ। आयो फर्म लाएर पनि चाक तात्यो हौ। मजा भयो मजा। र अस्ति नै पनि आएर एकचोटि खेलेको थिएँ कि, त्यही भएर मलाई साथीलाई पनि एक्सपिरियन्स गराउन मन लाग्यो यहाँको चाहिँ। अब यहाँदेखि त्यहाँसम्म कसरी पुग्ने होला त नि? कुद्ने हो, गुटुङटुङ कुदौँ।
अब
ओइ मैले त कुद्नै बिर्सेँ कि क्या हो। साथी एडिट गर्दैछन्, बाबा त्यहाँनिर पोको तयारी गर्दै हुनुहुन्छ। अब चाहिँ लगभग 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 जाने तयारी हुँदैछ। अब नजानु भनौँ भने पनि साथीको छ नि त काम। अब धेरैजनाले तपाईँहरू त उतातिर गएकोले क्या साथी, सबैजनाले चाहिँ किन सुरक्षा एमआरपीसँग राइड नगएको भनेर प्रश्न नै आएको थियो। उहाँहरू चाहिँ राइडै आएन अनि कसरी घिस्रिँदै जाने हो त नि। हाम्रो चाहिँ प्लान थियो क्या, उहाँ इन्डियाबाट फर्केपछि चाहिँ हाम्रो राइड जाने प्लान थियो, त्यसको लागि प्रिपेयर भएर बसिरहेको थियो।
तिमीले चार्ज गरेन भने तिम्रो हुन्छ
मेरो इक्जाम पनि थियो नि त, अनि मेरो इक्जाम नभएको फेरि मैले इन्डिया जान्थेँ क्या।
चाहिन्छ र
अनि इक्जाम थियो अब जान पाएन इन्डिया, अनि अब उनीहरू इन्डियाबाट फर्केपछि हाम्रो राइड जाने प्लान थियो।
गर्ने तपाईँको बाइकबाट
तर सुरक्षाको अलिकति काम परेकोले गर्दाखेरि चाहिँ सुरक्षा फेरि काठमाडौँ जान्छ। अब अलिक दिनपछि आउँछ, अलिक टाइमपछि आउँछ। त्यसपछि हाम्रो राइड, अब मेरो बाबा आएपछि त बाबासँग बाउ छोरी मिलेर राइड नजानु त कुरै हुँदैन साथीहरू होइन। एक त त्यसो पनि तपाईँहरूले यति धेरै मन पराइदिनु भएको छ। अब त्यही हो, दाइले पोको पत्ता रेडी पार्नु भइरहेको छ, म चाहिँ यहाँ बटारिएछु, सुतेछु, शीतल छ। अनि त्यही हो। अब यहाँ ए लाफा ब्रो, फेरि त्यो लाफा भाइ कस्तो, म त्यो उसको आइडी नामै त्यो लाफा ब्रो भनेर चिनेर होला, लाफा ब्रो नै भन्न आइहाल्दो रहेछ क्या। अनि त्यो भाइ पनि यहाँ भेट्ने भन्दै थियो, अनि मैले ठक्क लगाएर उसलाई पनि त्यहाँ बोलाइरहेको छु। अहिले ऊ पनि आउँछ होला। यो के साह्रो भर्सेल्लो हो क्या, म त केही बुझ्नै सकिनँ क्या। है राइड हुँदा यस्तै हुने, पोको त्यहाँ उहाँ यहाँदेखि उहाँसम्म सबै छरपष्ट हुने क्या हो।
के अरे होइन क्या, होइन माइक कहाँ हालिने यार, मैले दिए जस्तो लाउँछु, भर्खरै लौ बेबी भनेर फाले जस्तो लाउँथेँ।
किन फाल्नु भएको नि मलाई?
यहाँ तिमीले समाते जस्तो लाग्यो मलाई।
म त आफै काम गरेर बसेको, एडिट
के हो के हो? लु लु जेसुकै होस् पोको चाहिँ छिटो रेडी पार्नु। हेर्नु गर्मीले पाएको भने मैले फेरि केही जान्दिनँ फेरि। पापा बुढो चाहिँ आइसकेको छ नि, एमआरबी दाइ चाहिँ त्यहाँ के भन्छ बाइकमा सामान बाँध्दै हुनुहुन्थ्यो, उनीहरूको भेटघाट रमाइलो भइसकेछ, मैले देखिसकेँ यहाँबाट।
रिसोर्टको पनि केही प्रमोसन होस् भने है। धन्यवाद।
अब चाहिँ यहाँनिर अब दाइको साथीको चाहिँ जाने बेला भइसकेको छ साथीहरू।
यहाँ अहिले कति गर्मी छ भनेर त्यति यो मेरो निलो भएर रातो भएर चाहिँ त्यति देखिरहेको छैन।
सो बिदाई कार्यक्रम लाफा ब्रोको साइडबाट पनि वेलकमिङ क्या, बुझ्नु भएन? ल कस्तो आहा जोडी राम्रो हो कि मान्छे राम्रो हो? घुम्देऊ त बाबुहरू एकचोटि। अबै घुम्दै के हो यस्तो बाबाजी भन्नु त्यही मान्ने। ताली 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 ताली। मलाई पनि ल thank you, ल धन्यवाद धन्यवाद।
अब मेरो पालो, मेरो पालो, अब मेरो पालो।
अब तिमीलाई के हो? अब तिम्रो बारी हो के हो? पाले पालो राम राम। हजुर बाबा तपाईँ चाहिँ पङ्खाकै छेउमा उभिने।
यस सर,
welcome लाफा तिमीलाई मेरो भ्लगमा।
धन्यवाद धेरै धेरै।
चलाक रहेछौ तिमी, लोकेसन ट्याक्क पत्ता लायो।
तपाईँले ट्याक्क क्लिप पठाउनु भएको थियो नि, ठ्याक्क त्यही अनुसार आएको नि त फेरि।
धेरै सुरक्षा
उता भाउजू बिजी हुनुहुन्छ, एडिट गर्दै हुनुहुन्छ। कहिलेको भ्लग हो भाउजू?
पानी खाइहाल्नु भनेको अहिले त हाल्दिनँ मैले।
यहाँ त
यसो गरी हिँडेको नि गर्दै गर्दै गऱ्यो भने पछि सजिलो हुन्छ क्या, नत्र त्यस्तो छुपेर झ्याउ हुन्छ क्या। Bye bye tata see you.
Map हान्छु।
लु म्याप के म्याप हान्नुपर्छ, म पनि सँगसँगै जान्छु त के म्याप हान्नुपर्छ हौ।
बेबजीको पछि पछि जानुहोस् न, इटहरीसम्म पुगिन्छ।
लु ल बाबु म निक्लेँ ल कान्छा।
ल हुन्छ।
मलाई यस्तो भन्नु कस्तो भन्यो यो हँसाइले मार्छ फेरि।
सबैभन्दा तपाईँहरूकोमा सबैभन्दा कान्छो त मै हो नि त।
हजुर यस त्यही भएर त बाबु कान्छा भनेको मैले।
हजुर, मेरो त फेरि अर्कै छ नि त, फेरि अझै यता पुगिन्छ यसरी यसरी।
हेर्न यहाँ अनि सकेन त नि। 0.5 पनि वाइल्ड 0.5 क्या हुन्छ दाइ, निक्लिउँला म।
हजुर।
ल ल आउनु है, मेरो फेरि बाइक चाहिँ मैले बाहिर राखेको छु कि, अब दाइहरूलाई सर निक्लिहाल्नु भयो नि। बाई बाई गरेर चुम्किँदै जाने। ओहो के साह्रो चलपल दिएको हौ म बिचरीलाई। गर्मी पनि भयो, हाम्रो स्टुडेन्टहरू पनि गइसक्नु भइसक्यो, गर्मीले त मरेकै जुन भइसक्यो।
बस्ने
ओइ कस्तो पिचुने खुट्टा उपर खुटी लाएर बसेकी हौ।
अहिले निकाले।
कान्छा उपर खुटी लगाइदेऊ, कति ज्ञानी देखेको उपर खुटी लाउँदा। खुट्टा हेर्नु न खुट्टा।
के छ बेबीसँग देखाइदिनु
के हो यो?
मेकअप।
मेकअप हो?
स्याडो।
आइसाडो? आमा दुनियाँ थाहा भइसक्यो है।
यस्तो देखाउने कसलाई लगाइदिने?
मैले लगाइदिन्छु त
बेबदीलाई?
कसलाई?
तिमीलाई।
होइन, आँखा पोल्छ नि मलाई।
के गर्ने अरे छोरी?
आँखा पोल्छ।
आँखा पोल्छ? कसले लाउने त अनि?
हजुर हजुरले भन न।
कसले? हजुरले।
हो ल
अब अब
लगाइदिउँ।
उयो दिगालाई
यहाँ यहाँ यहाँलाई। वाउ कति राम्रो, वाउ। अब सकाउने भयो होइन, अब घोटेरै घोट्यो, घोटाइ पनि कस्तो छ त होइन। साथीहरू जिन्दगीको गरेटोमा हामी गएर खस्यो उसको त्यहाँ खस्यो सास नाटो के भयो?
पसिनाले टल्केर यहाँ
पसिनाले ग्लोइङ फेस भइरहेछ यहाँ। तिम्रो अनुहार हेर्छु म दङ्ग छु, मेरो अनुहार हेर। तर मैले भर्खरै पुछेन त, मेरो नि ग्लोइङै भयो।
मोइस्चराइजरलाई टल्किरहेछ होइन?
अनि परेन त। अन्त त्यही हो, अब अहिले स्टुडेन्टहरू सबै गइसक्यो। आजकल त भन्नुहुन्छ भने पार्लरमै मेरो दिन रात बित्ने भइसक्यो क्या। अब काम पनि त गर्नै पर्यो होइन त, जिन्दगी बाँच्न साह्रो छ। एमआरपी दाइ र सोर्सा पनि गइहाल्नु भयो। अब म पनि आज चाहिँ घर जान्छु। धेरै दिन भयो म मेरो इक्जामले गर्दाखेरि पनि म अझै घरै जान पाएको थिएन, यताबाट इक्जाम गइरहेको थिएँ नि त। अनि इक्जाम प्लस अनि अब यता पार्लर हेर्दा गर्दा गर्दा घरै जानु पाएको थिएन। आज चाहिँ घरमा गएर पाइला टेकिन्छ साथीहरू। ल साथीहरू पार्लर आएर मैले फेरि मेकअप हालिसकेँ नि, देख्न सक्नुहुन्छ मेरो लिपस्टिक गाजल। औ लु ए तपाईँ यहाँ खिचिदिनुहोस् त मजाले।
के घुमाउनु भनेको? के
यस्तो यहाँनिर चाहिँ के भइरहेछ भने दिनकै बर्थडे भइरहेछ। अब अस्ति नै म्यामको थियो, अहिले आज जेसिकाको छ। मलाई चाहिँ फेरि जहिले पड्काउनमा चाहिँ म एकदमै आतुर छु। कतिखेर?
Happy birthday to you.
To you, happy birthday to you. Happy birthday. आहा ल लिएर हान्ली फेरि लगाइदिन जिस्काएको चाहिँ। तिमी हिँड्न लाग्छौ, हामीले त्यसो गरिदिन्छौँ होला त होइन?
यो सबै चारो।
आयो भोलि त पनि आउनु, भोलि पर्सि नआउनु अरे क्या। फेरि बुझिहाल्यो, फेरि भोलि भेनाको रहेछ फेरि। म यहाँ के गरेर आउँदैछु म बुझ्नै सकिनँ हौ। पानी परेको सुन्दै हुनुहुन्छ? आमामामामा, म होइन पार्लर केही सुनेको त छैन होला, तर मेरो बडीलाई यस्ता पानीले रोक्न सक्दैन कि। म पार्लरबाट निक्लेँ, इटरी चोकमा